यस्तो भिडियो बनाएर मोनिटाइज हुन्छ, पुरा जानकारी यो ट्राभल भिडियोमा। सेवारो नमस्कार सम्पूर्ण आदरणीय मेरो लालीगुराँस ब्लग युटुब च्यानल साथीहरूलाई, सँगै नयाँ नयाँ आउनुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो यस लालीगुराँस ब्लग युटुब च्यानलमा। तपाईहरूलाई नयाँ नयाँ हुनुहुन्छ भने मेरो लालीगुराँस ब्लगलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, सँगै बेल आइकन पनि अन गर्नुहोला। यस्तै यस्तै भिडियोहरू मैले सदैव ल्याउने छु। ल्याउँदाखेरि तपाईहरूलाई सदैव जानकारी पहिलो तपाईहरूलाई नै आओस् भन्नको लागि नोटिफिकेसन अन गर्नुहोला सब्सक्राइब गरेर। यस्तो भिडियो बनाएर मोनिटाइज हुन्छ भनेर तपाईहरूले भन्नुहुन्छ होला। यो मेरो भिडियो यस्तो छ हैन, मैले यस्तै यस्तै भिडियोहरू बनाएर हैन, यस्तै भ्यूको भिडियोहरू बनाएर मेरो च्यानल मोनिटाइज भइसकेको छ। तपाईहरूलाई पनि यस्तै ब्लग गाउँघरतिरको सानसानो यस्तो ब्लगहरूको भिडियो, यस्तो भिडियोहरू बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, युटुब च्यानलमा हाल्नुहोस्। तपाईहरूले यस्तै भिडियो युटुब च्यानल खोल्ने मन छ भने एउटा जिमेल आइडी बनाउनुहोस् नयाँ, अनि युनिक नाममा एउटा युटुब च्यानल खोल्नुहोस् र प्रत्येक दिन भिडियोहरू हाल्नुहोस्। कम्तीमा 8 मिनटदेखि 10-15 मिनटसम्मको भिडियोहरू हाल्नु हैन। यस्तै यस्तै गाउँघरतिरको भिडियोहरू हाल्नु। तपाईहरूलाई यस्तै ब्लग भिडियो बनाएर पनि मोनिटाइज हुन्छ, पैसा कमाइ हुन्छ। यसरी नै तपाईहरूलाई साथ सपोर्ट चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला अथवा मेरो जिमेलमा इमेल गर्न पनि सक्नुहुन्छ साथ सपोर्ट चाहिन्छ भने। साथै तपाईहरूसँग भिडियोहरू छ, च्यानल बनाइसक्नु भएको छ हैन, वाच टाइम पुर्याउनुको लागि तपाईहरूलाई गाह्रो भइरहेको छ भने पनि मलाई सम्पर्क गर्नुहोला। म तपाईहरूलाई वाच टाइमको लागि सहयोग गर्नेछु। केही जानकारीको लागि इनबक्समा अथवा प्राइभेटमा कुरा गर्न सक्नुहुन्छ मसँग हैन। यस्तो भिडियोहरू बनाउँछु, यस्तै भिडियोहरू बनाएर पनि मैले मोनिटाइज बनाइसकेको छु। तपाईहरूलाई पनि मोनिटाइज चाहिन्छ भने, गर्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला। कम्तीमा तपाईहरूले 100देखि 150 जति 2 घन्टाको लाइभ बस्नुहोस् हैन। 2 घन्टाको लाईभ भिडियो 150वटा बनाउनुहोस्, प्लेलिस्ट बनाएर राख्नुहोस् अनि मसँग सम्पर्क गर्नुहोला। तपाईहरूलाई म सहयोग गर्नेछु। केही रकम चाहिँ लाग्छ है, केही शुल्क लाग्छ। अब फ्री त सबै त म गर्न सक्दिनँ हैन, केही पर्सेन्ट त फ्री पनि हुन्छ हैन, किनभने इन्टरनेटको शुल्क लाग्छ, इन्टरनेट जोड्नै पर्छ, त्यसकारण केही सशुल्क लाग्नेछ। तपाईहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ नयाँ हुनुहुन्छ भने तपाईँको च्यानललाई मोनिटाइज गर्न सक्नुभएको छैन भने चाहिँ मसँग सम्पर्क गर्नुहोला। सम्पर्क गरिसकेपछि तपाईहरूलाई म WT पुर्याइदिनेछु हैन। अनि अरू अरू थप जानकारीको लागि तपाईहरूलाई कसरी च्यानललाई अगाडि बनाउने, कसरी भिडियो हाल्ने, कसरी भिडियो एडिटिङ गर्ने, कस्तो भिडियो एडिटिङ गर्ने, एपहरू कस्तो चाहिन्छ, थम्बनेल कसरी बनाउने भनेर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो यो युटुब च्यानलको एबाउट सेक्सनमा जानुभयो भने त्यहाँ मेरो कन्ट्याक्टहरू पाउनुहुनेछ। फेसबुक छ, फेसबुक पेज छ हैन, इमेल छ, त्यसमा जानकारी गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईहरूलाई सदैव सहयोग गर्नेछु। यस्तै ट्राभल भिडियो, यस्तै भिडियोहरू बनाएर पनि हामीले मजाले युट्युबबाट कमाउन सकिन्छ हैन। यो चाहिँ खोरुङ्गा खोलाको हो। खोरुङ्गा खोलाको एकदम गहिरो गहिरो छ हैन। यहाँ तल मोबाइल खस्यो भने, झऱ्यो भने कहाँ पुगेर भेट्ने हो थाहा छैन हैन। खोरुङ्गा खोला यसरी जङ्गलबाट त्यहाँ बगिराखेको हुन्छ हैन। आउनुहोला सम्पूर्ण आदरणीय दर्शकवृन्द, दर्शक साथीहरू, मेरो युटुब च्यानललाई सेयर सब्सक्राइब गरेर आउनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो लालीगुराँस ब्लगलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईहरूले पनि आउन सक्नुहुन्छ, तपाईहरूले यस्तो भिडियोहरू बनाउन सक्नुहुन्छ गाउँघरकोतिरको हैन। तपाईहरूले खाना बनाउने किचनतिरै काम गर्नुहुन्छ भने किचनतिरको हैन, गाउँघरमा खेतबारीमा काम गर्नुहुन्छ भने खेतबारीतिरको, यस्तै हिँड्नुहुन्छ भने यात्राको भिडियो यस्तो गाउँघरतिरको, तलमाथि गाउँ बेसी गर्नुभएको, बजारतिर जानुभएको हैन, जे पनि तपाईको आफ्नो भिडियो चाहिँ हुनु पर्यो, तपाईको आफ्नै भिडियो चाहिँ लाउनु पर्यो हैन, अरूको भिडियो नलाउनुहोस् हैन। सर्ट भिडियोमा पनि आफ्नै बनाउनुहोस्, लङ भिडियो पनि आफ्नै बनाउनुहोस्, जे भए पनि आफ्नो फेस, आफ्नै अनुहार भएको आफ्नै भिडियोहरू लाउँदै जानुहोस्। तपाईहरूले जति सक्दो आफ्नै भिडियो लाउनुहुन्छ हैन, उति तपाईको च्यानललाई ब्रान्ड पनि हुन्छ हैन। यसरी नै हिँड्दै गर्दाखेरि अब हिँडेको भिडियोहरू यस्तो गाउँ जङ्गलतिर खेतबारीतिरको बाटोहरूमा तपाईहरू कहाँ यात्रा गर्नुहुन्छ हैन, गाउँघरमा अब यस्तो बिहेहरू हुन्छ हैन, रमाइलोहरू हुन्छ, हरेक हुन्छ गाउँघरतिर। यस्तो भिडियोहरू बनाएर यस्तो यस्तै गाउँघरतिरको भिडियोहरू बनाउनुहोस् हैन। बनाउनु भयो भने तपाईहरूलाई धेरै हुनेछ हैन, फाइदा हुनेछ हैन। अब तपाईहरूको हातमा मोबाइल त छ हैन, के गर्नु, मोबाइल मात्रै भएर के गर्नु हैन। यो मोबाइललाई अलिकति यसो मोबाइल र इन्टरनेटलाई सदुपयोग गर्नको लागि हैन, यस्तै युटुब च्यानल बनाएर यस्तै भिडियोहरू हालेर 2-4 रुपियाँ कमाइ हुन्छ भने किन हैन, भोलि तपाईहरूको इन्टरनेटको खर्च आउँछ हैन, तपाईहरूको घरको सहयोग हुन्छ हैन, 2-4 रुपियाँ भए पनि आउँछ। यसरी नै भिडियोहरू बनाउँदै जानु, आफ्नो भिडियो बनाउनु। अनि अघि पनि भनिसके, 150वटा 2 घन्टाको लाइभ बस्नु। तपाईँ लाइभ बस्दा मान्छे नआउनु पनि सक्छ, एकजना दुईजना पनि नआउनु सक्छ हैन, र पनि खुल्लै राखिदिनुहोस् हैन, कोही पनि नआओस्, एकजना भ्युवर नभए पनि 2 घन्टा अन गर्नुहोस्, 2 घन्टा चाहिँ अन गरेर राख्नुहोस्। 2 घन्टा अन गरेर 150वटा लाइभ भिडियो बनाउनुहोस्। त्यस पछाडि 8 मिनटदेखि 15 मिनटको यस्तै गाउँघरतिरको भिडियोहरू बनाउनु हैन, देखाउनुहोस्। गाउँघरको साथीभाइहरूसँग गफ गरेको, हिँडेको, डुलेको, यस्तै गाउँतिरको भ्युज दृश्यहरूको भिडियोहरू बनाउनुहोस् यस्तोहरू हैन। यो मैले बनाएको भिडियोहरू जस्तै बनाउनुहोस् हैन। यस्तै के यहाँ आजभोलि धान रोपेका छन् हैन, यहाँ हेर्नुहोस् कस्तो राम्रो हरियो साग छ हैन, कस्तो भर्खरै रोपेको साग रहेछ हैन। अब आजभोलि गाउँतिर यस्तै छ हैन। यतातिर अब यसरी अब धान रोप्न छोडेर हैन अलैँची खेतीतिर कृषकहरू कृषि बाली लगाउनेछ, कृषकहरू अब कृषक बन्नेछन् हैन। आफ्नै आफ्नै गाउँमा आफ्नै आफ्नै उसमा काम गर्नुपर्छ हैन। आफूले के गर्दा फाइदा हुन्छ त्यसमै गर्नुपर्छ। तर यहाँ चाहिँ अहिलेको साल धान रोप्नु छोडेर यो अलैँची खेती गरेको रहेछ। अलैँचीको भाउ पनि एकदम राम्रै छ है आजभोलि चाहिँ। ल, अब आजको मेरो यो यात्रा ब्लगमा गर्दा गर्दै तपाईहरुलाई जानकारी गर्दा गर्दै पानी पर्यो, पानी पर्न थाल्यो। यहाँ बाटोमा बाख्राहरू पनि हिँड्दै रहेछन् हैन। यो बाख्राहरूको भिडियो पनि मैले बनाउन पाएँ। अब यो बाख्राहरू चाहिँ मेरो चाहिँ होइन हैन, र पनि एकदम मजाको बाख्राहरू छन् हैन। घरतिर लागे जस्तो छन् बाख्राहरू। पानी पर्दैछ, पानी पर्न थाल्यो। यस्तै छ, यस्तै यस्तै भिडियोहरू बनाउनुहोस्। यस्तै गोठाला गएको भिडियोहरू पनि बनाउन सक्नुहुन्छ, यस्तै भिडियोहरू बनाउन सक्नुहुन्छ। खेलेको, गोठाल गएको, तपाईहरुले खाना बनाएको, किचनहरूमा खाना बनाएको, सबै जस्तो जस्तो तपाईको आफ्नो भिडियो चाहिँ हुनु पर्यो। जस्तो भिडियो पनि बनाउँदा हुन्छ युटुबमा, बस युनिक हुनु पर्यो, तपाईको भिडियो हुनु पर्यो, जस्तो भिडियो बनाए पनि हुन्छ हैन। कस्तो दामी खसीहरू छन्, दुईटा रहेछ खसी, अरू सानो सानो छन्। यस्तै भिडियो बनाउँदै जानुहोस् हैन। यस्तै भिडियो बनाएर पनि राम्रो छ हैन। यहाँ तल धान रोप्न आँटेको छन्, यहाँ पारी खोरुङ्गा खोलादेखि तल तल पारी छ हैन। यस्तै गाउँघरको दृश्य। ल, पानी पर्यो, एकदमै छाता ओढ्नु पर्ने भयो हैन। र पनि छाता ओढेर पनि पानी पर्दा पनि एकदमै गर्मी भएको छ। म हिँड्दैछु नि त, हिँड्दा हिँड्दै यस्तो गर्मी भइसकेको छ हैन। पानी पर्यो र पनि छाता ओढ्यो र पनि यस्तो गर्मी भएको छ हैन साथीहरू। यस्तै यस्तै ब्लग भिडियोहरू बनाउँदै बनाउँदै म निकै माथि पुगेँ, पानी पनि रह्यो हैन। म माथि धेरै माथि यस्तो चौतारी हावासल पाटी हुँदै पुगेको छु। यस्तै ब्लग भिडियो बनाएर तपाईहरुसँग म धेरै अगाडि आइसकेको छु। यस्तै यस्तै ब्लग भिडियो बनाउनुहोस् तपाईहरुले पनि। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट गर्नुहोस्, पुरानो हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोस्। म तपाईहरुको सदैव सपोर्टको लागि तपाईहरुको भिडियोहरूमा आउनेछु। मेरो भिडियोमा हेरिसकेपछि कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मैले पनि तपाईहरुलाई सदैव साथ सपोर्ट गर्नेछु। ल, यो पानी आउँदै रहेछ, पानी खानु पर्यो, साह्रै तिर्खा लागेको छ, एकदमै पानी खान्छु है त साथीहरू। ल ल, पानी, चिसो पानी पनि खाइयो, उकालै उकालो लाग्यो, धेरै उकालो बाटो आइसकेँ आज, उकालो बाटो चाहिँ धेरै हिँडिसकेँ। यस्तै छ साथीहरू, उकालो ओह्रालो, कहिले रमाइलो कहिले दुःख, यस्तै यस्तै भिडियोहरू बनाउनु पर्छ साथीहरू। बाटो एकदम चिप्लो छ, लेउ फलेको छ, लेउ लेउ छ, चिप्लो छ, उकालो छ र मात्रै ओह्रालोमा चाहिँ यस्तो बाटोमा हिँड्न धेरै गाह्रो छ साथीहरू। ल, यस्तै छ आजको मेरो ब्लग। यता मकैहरू पनि कस्तो दामी छ हैन, मकै पाक्नु आँटेको छ। यस्तै छ गाउँघरतिर हैन, गाउँघरतिर यस्तै छ, उकालो ओह्रालो गर्नै पर्छ। यस्तै छ, कहिले कहिले लेक, कहिले बेसी, कहिले यस्तै छ। यस्तै यस्तै ब्लगहरू म जहिले बनाउने छु, तपाईहरुले पनि यस्तै यस्तै ब्लगहरू बनाउन सक्नुहुनेछ हैन। मैले जस्तो बनाएको छु मेरो भिडियोहरू हेर्नुहोस् अनि तपाईहरुले पनि यस्तै यस्तै भिडियोहरू बनाउन सक्नुहुन्छ। बल्ल बल्ल म रोड बाटोमा आइसकेँ हैन।
अब चाहिँ हिँड्नलाई अलिक सजिलो हुनेछ हैन। यस्तो यस्तै रोडबाट हिँड्नेछु। अब यस्तो बाटोहरूमा, रोडहरूमा, यस्तो गाउँघरतिर हैन, यस्तै यस्तै छ। तपाईहरूसँग पनि यस्तै भिडियोहरू बनाउन सक्नुहुनेछ हैन। यस्तै भिडियोहरू बनाएर पनि तपाईहरूले युटुब च्यानल मोनिटाइज गर्न सक्नुहुनेछ। अघि पनि भने तपाईहरूले लाइभ बस्नुहोस्, कोही मान्छे नभए पनि 150वटा लाइभ 2 घन्टा अन गर्नुहोस्। त्यस पछाडि भिडियोहरू डेली 8 देखि 15 मिनटको भिडियोहरू लाउनुहोस्। अनि तपाईहरूको WT वाच टाइम पुगेन भने मसँग सम्पर्क गर्नुहोस्। म तपाईहरूलाई केही थोरै शुल्क लिएर तपाईहरूसँग मोनिटाइज बनाउन दिनेछु, तपाईहरूलाई सहयोग गर्नेछु भन्दै आजको मेरो भिडियो निकै लामो भइसकेछ हैन, 15-16 मिनट भइसकेको छ। यो भिडियो आजलाई यही अन्त्य गर्दछु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
लाग्छ खुसी।